जनतासँग जनताकै काम गर्दै बाजुरा जिल्ला हिमाली गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत कुलबहादुर थापाज्यू एक हप्तामा उहाँले गरेका तीन काम। उसो त उहाँले अरू काम नगरेको भन्ने होइन, तर कार्यालयको काम सँगसँगै बिदाको समय र फुर्सदिलो समयको सदुपयोग गर्दै जनताले भोगेको समस्याको समाधान गर्न कुवाडी जलविद्युत आयोजनाबाट बलिरहेको बत्तीको ट्रान्समिटरमा समस्या देखिँदा अन्धकारमा बसिरहेका जनतालाई उज्यालो दिन रातिको 9:30 बजेसम्म प्राविधिकलाई सहयोग गरेर ट्रान्समिटरको काम सक्नुभएको थियो। उहाँसँगै पालिकाका लेखापाल खम्बिर साई, सूचना अधिकारी जयेन्द्र मल्ल, धुलाचौड बजार व्यवस्थापन समितिका अध्यक्ष हस्तबहादुर मल्ल, अन्य व्यापारीहरू र प्रहरी चौकी धुलाचौडले पनि सहयोग गरेको थियो। पालिकाका कर्मचारी बजारका व्यापारीहरूलाई सोद्धा प्रमुख प्रशासकीय अधिकृत नै यसरी खटिरहँदा हामी चाहिँ कसरी टुलु टुलु हेरेर बस्ने, त्यसैले हामी पनि खटिन बाध्य भएका छौँ, बाध्य भएका थियौँ भनेर धेरैजनाले भन्नुभएको थियो। उहाँले गरेको यो पहिलो काम। अब दोस्रो काम, अरूलाई उज्यालो दिन आफू जल्नुपर्छ भन्ने भनाइलाई आत्मसात गर्दै हिमाली गाउँपालिकाको कार्यालयको प्राङ्गणभित्र भएको फोहोर, झारपात र ढुङ्गालाई व्यवस्थित गर्न आफै खटिराख्नु भएको छ। उहाँको नेतृत्वमा पालिकाका सम्पूर्ण कर्मचारीहरू खटिएर सरसफाइ गरिराख्नु भएको छ।
फोहोर देख्यो भने आफूबाट सुधार गर्नुपर्छ
जस्तै सेवाग्राहीहरू आउँछन्, जनताहरू आउँछन्, पालिकाभरिकै राम्रो देखिएन भने अनि अरूलाई चाहिँ सरसफाइ गर, चिटिक्क बस्नुपर्छ भन्ने तपाईँहरूले, अनि त्यहाँ चाहिँ फोहोर देखियो भने चाहिँ राम्रो हुँदैन भन्ने त्यो उद्देश्यका साथ तपाईँहरूले सरसफाइ गर्नुभएको हो।
कार्यालयको सुरुमै प्रस्थान बिन्दुमै सरसफाइ भयो भने मान्छेको कार्यालयको गुण र मान्छेको व्यवहार सुरुमै देखाएको देखावटी आधारमा हुन्छ सुरुमै।
हजुर। हजुर। हजुर।
सरसफाइ हुनुपर्छ भन्ने हो तरिका छ।
हजुर। अनि तपाईँ आफै पनि लागिराख्नु भएको छ, अरूलाई उज्यालो दिन आफू जल्नुपर्छ भन्ने भनाइलाई चाहिँ आत्मसात गर्दै अनि यस्तो गरिराख्नु भएको हो।
यस्तो मेरो बानी नै त्यस्तो, तर मलाई काम चाहिँ गर्नुपर्छ भन्ने सरासर एकदमै काम फटाफट हो।
हजुर। उहाँले गरेको तेर्सो काम निजामतीकै ड्रेसमा बाजुरा जिल्ला हिमाली गाउँपालिका वडा नम्बर 6 धिम टोलमा किसानको गडामा गएर किसानलाई हौसला दिँदै किसानसँग कोदो सार्नु भएको छ। उहाँले एक हप्तामा यी तीन महत्त्वपूर्ण काम गर्नु भएको छ। राम्रा काम, उदाहरणीय काम, जनता प्रेमी काम, जनताको हक हितको लागि काम गर्दा उहाँलाई मात्रै होइन, जनप्रतिनिधिले पनि जनता प्रेमी काम गर्दा जनताले साथ दिनेछन्, जनताले मूल्याङ्कन गर्नेछन् र मिडियाले पनि साथ दिनेछौँ, सपोर्ट गर्नेछौँ। अझै आउने दिनमा पनि यसरी नै।